घुम्दा घुम्दै पुगियो लुम्बिनी है त। Welcome from lord Buddha जन्मेको ठाउँबाट। के छ, के छ, के छ खबर है त साथीहरू? यता चाहिँ हल्का चिसो छ, अनि चिसो भए पनि टोपी, क्याप, के भन्छ, कलबन्दी सबै लगाएर हामी लाग्यौँ लुम्बिनीतर्फ है त। बुटोलबाट लुम्बिनीतर्फ जान चाहिँ तपाईँको 42 किलोमिटर लाग्ने रहेछ। सो यो चाहिँ बुटोलको हाइवे हो, तपाईँको लुम्बिनी जाने बाटो पनि भनेर चिनिन्छ। सो भैरवा हुँदै लुम्बिनी पुगिन्छ। हामीले 42 किलोमिटरको ट्रिप गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामी लाग्यौँ भैरवातर्फ। सो भैरवातर्फबाट त्यसपछि हामी लुम्बिनी तिर लाग्यौँ। सो लुम्बिनी बिहान चिसो थियो, त्यसपछि चिसो मार्नको लागि भए पनि आगो ताप्यौँ हामीले। सो किनकि मेरो त हात चिसो भयो, चिसोले गर्दाखेरि आइस जस्तै भइसकेको थियो। अनि एकदम त्यहाँनिर आगो ताप्दै हुनु रहेछ अङ्कलहरू। त्यसपछि आगो ताप्यो लुम्बिनीमा। त्यसपछि हामी पार्किङ गरेर छिरियो लुम्बिनीभित्र। अनि त्यसपछि भित्र छिर्दा त एकदम पिस, शान्त भाइब्स के। अनि हामी भित्र छिर्यौँ, त्यहाँ पनि भित्र पनि आगो बालेको रहेछ, बट त्यहाँ चाहिँ जान नमिल्ने रहेछ। म त चिसोले गर्दा यतिकै आगो ताप्नु चाहिँ एकदम लागिरहेको थियो कि मन, त्यहाँ चाहिँ जान नमिल्ने, त्यो एकदमै बलिराख्ने रहेछ कि त्यो चाहिँ। त्यसपछि हामी लाग्यो मायादेवी टेम्पल टुर गर्न। सो मायादेवी टेम्पल त जानै पऱ्यो, जुन चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ पनि हो। अनि यस्तो चिसोको सिजनमा मैले सोचेको थिइनँ कि यत्तिको क्राउड चाहिँ, यत्तिको पब्लिक चाहिँ त्यहाँ हुन्छ भनेर। बट त्यहाँ चाहिँ अनएक्सपेक्टेड नै थियो कि पब्लिक चाहिँ। यत्रो स्टुडेन्टहरू एजुकेसनल टुर होइन, अनि शैक्षिक भ्रमणको लागि चाहिँ आउनु भएको रहेछ। त्यहाँ फोटोहरू पनि खिचिराख्नु भएको थियो, तपाईँले देख्न सक्नुहुन्छ। अनि चाहिँ हामी टेम्पल भ्रमण गर्ने भनेर चाहिँ सो भित्र छिर्यौँ, त्यहाँ चाहिँ टिकट लाग्दो रहेछ। सो टिकट काटेर हामीले क्युआर पनि गर्न मिल्ने रहेछ त्यहाँ चाहिँ। सो हामी टिकट काट्यौँ, टिकट काटेर मायादेवी टेम्पल घुम्न छिर्यौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो भिड थियो। सो मायादेवी टेम्पल छिर्न चाहिँ भित्र चाहिँ जुत्ता चप्पलहरू चाहिँ अलाउ थिएन। त्यसपछि जुत्ता चप्पल खोलेर छिर्यो है त मायादेवी टेम्पलमा। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदम शान्त पिस के, त्यहाँभित्र छिर्यो भने त अर्कै दुनियाँ, अर्कै संसारमा पुगे जस्तो हुने, एकदम शान्त। त्यही पनि यो अलि यो सिजन अहिले विन्टर सिजनमा अलि मौसम पनि त्यस्तै। सो त्यो चाहिँ लुम्बिनी जहाँ चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ होइन, एकदम शान्त। अनि त्यसपछि हामी भित्र छिर्यौँ। त्यहाँ भित्र चाहिँ क्यामेरा अलाउड थिएन, भित्र फोटो खिच्न नमिल्ने, जुन चाहिँ गौतम बुद्ध भगवान् जन्मेको ठाउँ भनेर भनिन्छ। सो हामीले भित्र छिरेर बाहिर निस्क्यौँ। भित्र चाहिँ एकदम युनिक के, कति वर्ष पहिलाको ढुङ्गाहरू, अनि त्यसपछि गौतम बुद्ध जन्मेको ठाउँ देखिने। सो त्यसपछि बाहिर निस्केपछि यतापट्टि चाहिँ बुद्धिस्ट कल्चरको चाहिँ फ्ल्यागहरू रहेछ। सो त्यहाँ चाहिँ एकदम धेरै के फ्ल्यागहरू, अनि त्यहाँ चाहिँ छिरिहालेँ म। त्यहाँ छिरेर एकदम आनन्द लाग्ने के, फ्ल्यागै फ्ल्याग, एकदम मलाई मनपर्ने फ्ल्याग पनि यो। अनि त्यहाँ गएर टक्क भिडियो बनाएँ अनि निस्कियो।